हामीसँग यति बेला देवदह नगरपालिकाका नगर प्रमुख आदरणीय ध्रुव प्रसाद खरेलज्यू हुनुहुन्छ। आज भवानीपुरमा रामनवमी विशेष मेला लागिरहेको छ। देवदहमा थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, ऐतिहासिक क्षेत्रहरू छन्। ती क्षेत्रहरूको प्रवर्धन र संरक्षण गर्नको लागि पालिकाले के गरिरहेको छ र अब के गर्छ भन्ने विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। मेरो साहब नमस्कार।
नमस्कार।
पालिकाले अब यो पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्रहरूको संरक्षण प्रवर्धन गर्न के गरिरहेको छ जानकारी गराइदिनु न।
हामी देवदह नगरपालिकाभित्र महामानव गौतम बुद्धको मावली स्थल, यहाँ अनगिन्ती रूपमा पर्यटकीय स्थलहरू छन्, पुरातात्विक वस्तुहरू छन्। यी पुरातात्विक वस्तुहरूलाई, यी पर्यटकीय स्थलहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भनेर नै हामीले विगत वर्षदेखि यो भवानीपुर क्षेत्रमा, विशेष गरी यो भवानीपुर क्षेत्रमा हामीले पर्यटन प्रवर्धन सम्बन्धी 3 दिने मेलाको आयोजना गरिरहेका छौँ। यो देवदह नगरपालिकाले हामीले हाम्रो बजेटबाट यहाँ आवश्यक पर्ने रकम निर्धारण गरेर हामीले यो 3 दिनको रामनवमी अथवा यो महोत्सवलाई हामीले 3 दिनको बनाएका छौँ। अहिले हजुरहरूले देखिरहनु भएको छ, यहाँ अत्यन्त धेरै धेरै टाढा टाढादेखिहरूबाट पर्यटकहरू आउने, आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा यो अत्यन्तै महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको छ। र हामीले विगतदेखि नै देवदहमा रहेका जस्तो खयर डाँडा जुन भग्नावशेष छ, खयर डाँडाको उत्खननमा हामी विगत 2 वर्षदेखि उत्खनन गरिरहेका छौँ। यो वर्ष पनि हामीले उत्खननको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ र त्यहाँ एउटा इनार फेला परेको छ। त्यो इनारलाई हामीले संरक्षण गरेर राखेका छौँ र त्यहाँ जमिन मुनि ठुलो रूपमा भवनका भग्नावशेषहरू भेटिएका छन्। त्यसलाई पनि अब संरक्षण गर्ने, त्यसलाई बाहिर निकालेर संरक्षण गर्ने गरी हामीले कार्ययोजना गरेका छौँ। अहिले भर्खरै अस्ति 21 गतेदेखि दह महोत्सव पनि भइरहेको छ। देवदह महोत्सव जुन दह महोत्सव छ, दह भनेको देवदहको नाम राख्ने जुन अत्यन्तै पवित्र ठाउँ, हिजो गौतम बुद्ध लगायतका दरबारीहरूले त्यहाँ नुहाइधुवाइ गर्ने त्यो एउटा पवित्र स्थानलाई हामीले त्यसको व्यवस्थापन गरेका छौँ। त्यो हिसाबले पनि दह अहिले अत्यन्तै हेर्ने लायक मनमोहक बनिरहेको छ। त्यस्तै हामीले पाखडी वृक्षमा पर्यटनहरूको सुविधाको लागि हामीले एउटा गाइडको व्यवस्थापन गरेका छौँ। पर्यटन प्रवर्धनको निम्ति त्यहाँ हामीले आवश्यक पूर्वाधारहरूको पनि व्यवस्था गरिरहेका छौँ। र तमाम गैरीमाई, कन्यामाईदेखि लिएर सबै क्षेत्रलाई बाहिर ल्याउने र यो देवदह भनेको यो लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई मात्रै बुझिने भएको हुनाले हामीले अहिले सर्किट यो लुम्बिनीसँग सम्बन्ध रहेका अथवा भगवान् गौतम बुद्धसित सम्बन्ध रहेका जस्तो कपिलवस्तु, रामग्राम, देवदह, तिलोत्तमा नगरपालिका यी लगायतका क्षेत्रहरूलाई पर्यटन प्रवर्धनको निम्ति हामी भर्खरै अमेरिकाको विभिन्न राज्यहरूमा गएर हामी प्रचार प्रसार गरेका छौँ। यो देवदह सर्किटलाई नै एउटा गन्तव्यको रूपमा बनाउनु पर्छ भनेर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रचार प्रसार गरेर आएका छौँ। अहिले टेक्सास राज्यले, त्यहाँको संसदले मार्च 13लाई लुम्बिनी दिवस भनेर, नेपाल लुम्बिनी दिवस भनेर मनाउने गरी एउटा बिल पास गरेको छ र त्यो अत्यन्त हाम्रो उपस्थितिमा त्यो बिल पास भएको छ। यो कुराले हाम्रो नेपालीहरूको शिर ठाडो हुने गरी काम भएको छ र विभिन्न हामीले अमेरिकाको भ्रमणमा विभिन्न क्षेत्रसँग विभिन्न त्यहाँका विभिन्न धर्मावलम्बीहरू, त्यहाँका नागरिकहरू, त्यहाँका पालिकाहरूसँग विभिन्न खालका हामीले समन्वय गरेका छौँ। यो हिसाबले पनि देवदहको पर्यटनको क्षेत्रमा होइन विगतमा भन्दा अहिले धेरै राम्रो भइरहेको छ। तर यसलाई अझै व्यवस्थापन गर्नको लागि हामी दिनरात खटेर यसको प्रचार प्रसार, यसको व्यवस्थापन, यसको फेरि पुनर्उत्खननको बारेमा पनि हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउने कुरा म यहाँको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।